निर्माणाधीन टियु स्टेडियमलाई भित्रै पसेर निहाल्दा यसरी भइरहेको छ काम। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले अत्यधिक महत्त्व दिएको टियु क्रिकेट मैदान पुनर्निर्माणको काम दुई पटक म्याद तोक्दा पनि सम्पन्न हुन सकेको छैन। यो विषयलाई लिएर प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले समेत प्रधानमन्त्रीलाई संसदबाटै कटाक्ष गरेका थिए। टियु क्रिकेट मैदानको काम गत फागुन 20 गतेदेखि औपचारिक रूपमा सुरु भएर वैशाख 24 गतेसम्म सक्ने लक्ष्य तोकिएको थियो। तर तोकेको समयमा काम सम्पन्न नभएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले असार मसान्तसम्म काम सक्न निर्देशन दिएका थिए। तर आज टियु मैदानमा नेपाल प्रेस प्रतिनिधि पुग्दा धेरै कामहरू बाँकी नै देखिए। टियु क्रिकेट मैदान निर्माणका यी दृश्यहरू हेर्नुहोस्। गत सोमबार बसेको प्रतिनिधि सभा बैठकमा पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुई तिहाईको सरकारले पहिलो निर्णयमै किर्तिपुरमा 300 दिनभित्र फ्लड लाइट र प्याराफिट सहितको अन्तर्राष्ट्रिय रङ्गशाला सम्पन्न गर्ने घोषणा गरेको सम्झाएका थिए। 365 दिन बितिसक्दा समेत जोडियो त फ्लड लाइट, बन्यो त प्याराफिट भन्दै उनले प्रश्न गरेका थिए। यो भिडियो हेर्नुहोस्।
मेरो नेतृत्वको सरकारले किर्तिपुरमा रहेको क्रिकेट रङ्गशाला निर्माणको काम अगाडि बढायो। फ्लड लाइट जडान गर्न ठेक्का पनि भयो। तर त्यही बेला हामी सरकारबाट बाहिरिनु पर्यो अनि प्रधानमन्त्रीकै भाषामा शक्तिशाली दुई तिहाईको सरकार बनेपछि उहाँले प्रतिष्ठाकै विषय बनाउँदै पहिलो निर्णय नै 300 दिनभित्र फ्लड लाइट र प्याराफिट सहितको अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने घोषणा गर्नुभयो। तर आज एक वर्षपछि कहाँ जोडियो फ्लड लाइट, बन्यो त प्याराफिट? प्रधानमन्त्रीको घोषणा र अभिव्यक्तिको योभन्दा ठुलो निरीहता र बेइमानी के हुन सक्छ?
प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस लेखेर प्रचण्डलाई तातातो जवाब फर्काए। उनले किर्तिपुरमा बनिरहेको प्याराफिट र जडान हुँदै गरेको फ्लड लाइटका पोल हेर्न जान प्रचण्डलाई सुझाव दिएका थिए। टियु क्रिकेट मैदान निर्माणको काम हेर्न प्रचण्ड त गएनन्, तर नेपाल प्रेसको टिमले यहाँ पुगेर क्रिकेट मैदान निर्माणको अवस्था अवलोकन गरेको छ। यो भिडियोहरू हेर्नुहोस्।
गत वर्ष पौषमा सम्पन्न भएको एनपिएलले क्रिकेट जगतमा निकै हलचल ल्यायो। यसले घरेलु क्रिकेटको स्तरलाई मात्रै उकासेन, क्रिकेट खेल्नका लागि चाहिने भौतिक संरचना निर्माणमा पनि सरकारलाई घचघच्यायो। टियु क्रिकेट मैदान निर्माणमा देखिएको तदारुकताको एउटा प्रमुख कारण एनपिएलले पाएको सफलता हो। त्यसले एनपिएलको आउँदो सिजनलाई लक्षित गर्दै टियु क्रिकेट मैदानमा फ्लड लाइट र प्याराफिट जडानको काम भइरहेको छ। एकपटक स्मरण गरौँ, एनपिएलको पहिलो सिजनमा क्रिकेट प्रेमी दर्शकहरूले बस्ने ठाउँ नभनी, धुलोमाटो नभनी भुइँमा बसेर रुखमा चढेर क्रिकेट हेरेका थिए। अझ अर्को क्षणलाई स्मरण गरौँ, त्यही टियु क्रिकेट मैदानमा पानी पर्दा छाता ओढेर भए पनि क्रिकेट म्याच हेरेको भिडियो र तस्बिरहरू निकै भाइरल पनि भएका थिए। सायद आजको दिनमा क्रिकेट मैदान निर्माणको काम अगाडि बढ्नु यिनै दृश्यहरूको पनि प्रभाव हो। अहिले टियु क्रिकेट मैदान निर्माणको कार्य तीव्रताका साथ अगाडि बढिरहेको छ। 43 करोड 77 लाख 30,113 रुपियाँको लगानीमा बीकेओआई केसीडीसी बीजी जेबीले मैदानको प्याराफिट र फ्लड लाइट जडान गर्ने काम गरिरहेको छ। तर बर्खाको सिजनका कारण दिनहुँ पानी पर्ने भएकाले निर्माण काममा अवरोध पुगिरहेको, ढिलाइ भएको ठेकेदार कम्पनी बताउँछ। निर्माणको काम सुरु भएको 3 महिना बितिसक्दा 85% प्याराफिट निर्माणको काम सम्पन्न भएको छ। 10,000 सिट राख्ने भनिएकोमा अहिलेसम्म 5,000 सिट जडान भएका छन् भने 5,000 सिट जडान गर्न बाँकी छ। रङ्गी बिरङ्गी कुर्सीले खेल मैदानलाई सजाइँदैछ। कुर्सी जडान गर्न मात्र अब एक महिना जतिको समय लाग्ने निर्माण कम्पनीका प्रतिनिधि प्रेम पौडेलले बताए।
समग्रमा हेर्ने हो भने तपाईँको यहाँ भौतिक रूपमा 80देखि 85% काम सम्पन्न भइसकेको अवस्था छ होइन। अरू बिचमा यहाँ थपको कुरा त कस्तो हो भने काम गर्दै गर्दाखेरि बिचमा अब कहीँ नक्सा परिमार्जित भयो, अलिकति समय लाग्यो। पछिल्लो समय तपाईँको प्री मनसुनले तपाईँको अलिकति वर्षाले गर्दाखेरि तपाईँ आफैले देखिरहनु भएको छ बाटोको अवस्था। यहाँ जति ग्राभलिङ गर्दा पनि यो कालो माटोले गर्दाखेरि चाहिँ जति स्मुथ हुनुपर्ने थियो त्यो बाटो भएन। तपाईँको भेहिकलहरू घुम्नलाई अलिकति असहज भयो। यहाँ कस्तो भने एक हप्ता पानी पर्नु भनेको हामी 15 दिन पछाडि जानु हो कि, त्यसले गर्दाखेरि चाहिँ हामी सोचेको समयमा सम्पन्न गर्न नसके तापनि सँगसँगै अब सम्पन्न गर्दै गइरहेको छौँ। तपाईँको अब 15% काम भनेको झन्डै अब सबै कुरा अनुकूलता, मौसम सबै कुरा साथ दियो भने अब एक महिनामा हामी सम्पन्न गर्छौँ भन्ने अपेक्षामा छौँ र सघाउँछौँ होला पनि। कसरी तपाईँको सिफ्टको हिसाबमा कसरी सोध्नुभयो, सिफ्टको हिसाबमा कनि गर्दाखेरि तपाईँको हामी पानी नआएको बेलामा हाम्रो यहाँ 20 घन्टा 24 घन्टामा तपाईँको 20 घन्टा बिहान बेलुका गरेर तपाईँको काम भइरहेको अवस्था छ। यस्तो छ तपाईँको हाम्रो सुरुको फेसमा त 400 450 मान्छेहरू पनि थिए। हामी तपाईँको यहाँ कस्तो छ भने दुईवटा साइड छ, एउटा इस्ट साइड र वेस्ट साइड। हाम्रो इस्ट साइडको तपाईँको कङ्क्रिटिङको पार्टहरू सबै सकिसकेको छ र अब त्यतातिर भनेको हाम्रो 5% चेयरको मात्र चेयर फिटिङमा पनि 90% चेयर हामी त्यो चाहिँ इस्ट साइड भने पारीको साइडमा हामीले सम्पन्न गरिसकेका छौँ। हामी वेस्ट साइडमा आउँदाखेरि चाहिँ अहिले झन्डै हामी 250देखि 300 हाराहारी कामदार हुनुहुन्छ। तिनीहरू चाहिँ तपाईँको दुईवटा सिफ्टमा तपाईँको बिहान र बेलुकाको सिफ्टमा काम गरिरहनु भएको छ। अनि यस्तो तपाईँको काम तपाईँको कन्टिन्यू हुन्छ। काम कन्टिन्यू हुँदाखेरि तपाईँको खाना खाने समयमा रोकिन्छ एक समय, त्यस पछाडि तपाईँको हाम्रो मान्छेहरू रिप्लेस हुन्छ। तपाईँको अहिले मान्छे कति मान्छे सुतिराखेको छ, त्यो कन्टिन्यू त्यो खाना खाने बेलाको टाइममा गएर चाहिँ तपाईँको कन्टिन्यू हुन्छ। बिहान पख तपाईँको 3-4 बजीतिर तपाईँको कामहरू चाहिँ लगभग लगभग बन्द जस्तै हुन्छ। त्यस बिहान 7 बजेबाट 6देखि 7 बजेबाट काम सुरु हुन्छ। कुर्सी तपाईँको कुर्सीको मात्र हिसाब गर्ने भने झन्डै 60% कुर्सी हो, जस्तो जति ठाउँ रेडी भइसकेको ठाउँमा चाहिँ झन्डै झन्डै हाम्रो 10,000 कुर्सी हो भने झन्डै 4,000देखि 5,000को हाराहारीमा कुर्सीहरू चाहिँ जडान भइसकेको अवस्था छ। यो हाम्रो प्यारापेट मात्र जडान गर्नलाई झन्डै अझै 15 दिन जति मौसम अनुकूलता रह्यो भने 15 दिन जति चाहिँ हाम्रो प्यारापेट जडानमा लाग्छ। तर सँगसँगै के छ भने कुर्सीको चाहिँ हामीले 80% काम चाहिँ हामीले स्टोरमा कुर्सीहरू फिटिङ गर्नेदेखि लिएर सबै कामहरू चाहिँ हामीले स्टोरमा अहिले पनि गराइरहेको छौँ। हाम्रो 10,000 कुर्सीमा झन्डै 8,500 कुर्सी चाहिँ तपाईँको यहाँ आइसकेको छ। आइसकेर पनि झन्डै 6-7 हजार कुर्सीहरू चाहिँ भित्र रेडी अवस्थामा छ। हामीले 4,000 5,000 चाहिँ हाम्रो फिल्डमा नै हामीले एङ्कर गरेर सिट इन्स्टल गरिसकेका छौँ अनि बाँकी कुर्सी चाहिँ हाम्रो स्टोरमा जडान पनि भइरहेको छ। हाम्रो यो एउटा प्यारापेट तपाईँको सम्पन्न भएको एक हप्तामा हामी फेरि यहाँ कुर्सी जडानको कामहरू सुरु गर्छौँ।
फ्लड लाइटको सन्दर्भमा पोल ल्याएका छन्। फ्लड लाइट जडानका लागि बेस पनि तयार भइसकेको छ। फ्लड लाइट ठड्याउन भने सुरु भएको छैन। प्याराफिट निर्माणको कार्य भइसकेपछि फ्लड लाइट जडान गर्ने निर्माण कम्पनीका अर्का प्रतिनिधि सौरभ शाहले नेपाल प्रेसलाई बताए। काम सकिन कति समय लाग्छ अझै टुङ्गो छैन। यद्यपि आउँदो एनपिएलका लागि भने टियु क्रिकेट मैदान पूर्ण रूपमा तयार हुनेछ। पहिलो पटक फ्लड लाइट मुनि एनपिएल खेल्न र हेर्ने खेलाडीहरूदेखि दर्शकसम्म अधैर्य छन्। पहिलो सिजनको एनपिएल भन्दा दोस्रो सिजन झन भव्य हुने देखिन्छ।